जिसे पैसा भी न खरीद सके मुझे वो किरदार पसंद है। जिसे पैसा भी न खरीद सके मुझे वो किरदार पसंद है। खूबसूरत चेहरे तो बहुत देखे हैं, लेकिन मुझे वफादार पसंद है। Welcome back to Bimal Sirji YouTube channel. यहाँहरूलाई विमल सरजी युट्युब च्यानलमा स्वागत छ। यो क्वेसन हाम्रो हो 4 number exercise 3.4 sequence and series. Class 9 को किताबको पुरै सल्युसन्स A to Z मैले 9-10 महिना अगाडि नै सल्युसन कम्प्लिट गरेर अपलोड गरिसकेको छु युट्युब च्यानलमा। अब मेरो टार्गेट छ क्लास 10 को, र क्लास 10 को पनि मैले जम्मा 7वटा च्याप्टर है, 7वटा च्याप्टरमा के के छ? Functions, polynomials, trigonometry, vector, matrix, continuity र कोअर्डिनेट ज्योमेट्री, 7वटा च्याप्टर भइसकेको छ। र सिक्वेन्स एन्ड सिरिजको यो आधा जति भइसकेको छ। यो च्याप्टर कम्प्लिट भइसकेपछि हाम्रो थोरै रहनेछ है। ल, धेरै ठुलो इन्ट्रो हुँदैन। क्वेसन हाम्रो यहाँ के छ? Find the next 3 terms in each of the following cases of the GP है। हाम्रो यो नम्बर के छ? 2 4 8 16 छ। यहाँ सल्युसनमा लेख्नुहोस्, सल्युसन यहाँ here 2 4 6 8 मा हामीलाई हैन नेक्स्ट तीनवटा टर्म निकाल्नु छ। त यहाँबाट हामीले फर्स्ट टर्म लेख्न सक्छौँ है। यहाँ फर्स्ट टर्म के छ? First term small a is equal to 2 लेखिदिनुहोस्। र यो त जीपी दिएको छ, जीपी छ भने फर्स्ट टर्म पनि चाहिन्छ, सेकेन्ड टर्म पनि लेख्नुपर्छ होला। फर्स्ट टर्मलाई a is equal to T1 पनि लेख्न सक्छ तपाईँले, T1 is equal to है यो 2 लेख्नु छ यहाँबाट। त्यस्तै गरी सेकेन्ड टर्मलाई T2 ले इन्डिकेट गरेको छ, T2 ले। ल, T2 is equal to के छ यहाँ? 4। अब हामीले कमन डिफरेन्स कमन डिफरेन्स छैन, यो हाम्रो ज्योमेट्रिक प्रोग्रेसन हो। ज्योमेट्रिक प्रोग्रेसनमा के निकाल्ने हो? कमन रेसियो, कमन रेसियो जसलाई स्मल are ले इन्डिकेट गरिन्छ है। फर्मुला के हो? T2 divide by T1। T2 को भ्यालु छ 4 डिभाइड बाई 2, 4 डिभाइड भनेको 2 एन्सर आयो। यो भयो कमन रेसियो। अब हामीले के निकाल्ने हो त? तीनवटा, जस्तै ए है 1 2 3 4वटा छ, फिफ्थ टर्म, सिक्स टर्म र सेभेन टर्म निकाल्ने हो त। त्यसको लागि हामीलाई पहिला we know Tn is equal to के हुन्छ? Tn is equal to A R to the power n minus 1। यो Tn को हैन, यो n को ठाउँमा हामीले के राख्ने त? अब n को ठाउँमा यहाँ के छ? नेक्स्ट 3 टर्म जतिवटा दिएको छ नि त्योभन्दा अर्को टर्म्स। त हेर्नुहोस् त, यो T1, T2, T3, T4 छ र T5 निकाल्नुपर्छ। त T5 को यो हो। T5 पछि हामीले के निकाल्नुपर्छ? अर्को T6 निकाल्नु छ र T6 पछि अर्को T7 निकाल्नु छ। तीनटा टर्म निकाल्नु छ यहाँ, तीनटा भनेको छ यहाँ नेक्स्ट 3 टर्म्स। त अब हामीले T5 को लागि फर्मुला के छ? यहाँ यो A को A, N है, N को ठाउँमा 5 राख्नुहोस्, A को A, R को R, अनि N भनेको 5 माइनस 1 त 4 आउँछ है, यानि कि 5 भयो भने यहाँ 1 कम हुन्छ 4। त्यस्तै गरी यहाँ A R 6 छ भने 5 आउँछ। यहाँ T7 छ है, यो T7 हो, यो A R अनि R को पावर यहाँ 7 छ त कति लेख्नुपर्छ? 6 लेख्नुपर्छ। Is equal to is equal to is equal to. ल, अब T5 अब यहाँ यसको ए भ्यालु कति छ हाम्रो? ए भ्यालु यहाँबाट लिने, फर्स्ट टर्म यहाँ छ 2 अनि इन्टु are को भ्यालु यहाँबाट 2, कमन रेसियो 2 छ, यसको पावर 4। त्यस्तै गरी यो ए को भ्यालु 2 इन्टु are को पावर कति छ? आर है, आर कति छ हाम्रो? आर को भ्यालु 2 छ, यसको पावर 5। त्यस्तै गरी यहाँ ए कति छ? ए भनेको 2 छ, 2 है, यहाँबाट ए फर्स्ट टर्म ल 2, अनि आर भनेको कमन रेसियो पनि हाम्रो कति आएको छ? 2 छ, त 2 ब्राकेटमा 2 लेख्नुहोस्, पावर 6 लेख्नुहोस्। अब यो 2 पावर 1 छ त एकैचोटि तपाईँले हैन जम्मा 2 को पावर है, 2 को पावर एकचोटि गरिदिनुहोस् हैन भने यो 2 लाई 4 चोटि मल्टिप्लाई गर्दा कति आउँछ हेर्नुहोस् त। यो 4 चोटि हो, 2 नि 4 चोटि लेख्नुपर्छ, 1 2 3 4, त 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, आ 16 2 जा 32। त्यस्तै गरी यहाँ 5 चोटि गर्ने हो, 5 चोटिमा एकचोटि अझ यहाँ मल्टिप्लाई गरिदिनुहोस्।
त चारचोटि एकचोटि यसरी 2 लेख्नुपर्छ ल। त 2 2 जा 4, 2 जा 8, 2 जा 16, 16 2 जा 32। त 32 2 जा कति हुन्छ? 32 2 जा 64 आउँछ। अब यसलाई 2 को पावर 6, 1 2 3 4 5 अनि एकचोटि अझै 6 भयो ल। त 6 चोटिमा कति आउँछ? 2 1 जा 2, 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32, 32 2 जा 64। त 64 यो आयो, 64 यो फेरि यो 2 छ यहाँ। त 64 2 जा 2 जा कति आउँछ? 4 2 जा 8, 6 2 जा 12, 128 है। Therefore the next three terms are के छ है? 32 कामा 64 र कामा 128। ल यति हो है। कति मिनट बाँकी छ कि भिडियो स्टप भइसक्यो? ल है, हाम्रो किताबको एन्सर पनि चेक गरिहालौँ। किताबमा कति एन्सर दिएको छ? किताबमा एन्सर हाम्रो छ 4 नम्बरको 32, 64, 128 दिएको छ है। त भिडियो तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है, अवश्य मलाई भन्नुहोला। मैले एक एक गरी सबै सल्युसन्सहरू भिडियोहरू बनाउने गर्छु। यो यसमा तपाईँहरूले है हेर्नुहोस् राम्ररी ल। जुम है क्लियर छ, फोकस ल हेर्नुहोस् त। युट्युब विमल सरजी है, subject Vedanta, excel in mathematics, class 10, अनि www.bimalsirji.blogspot.com छ नि है, यो वेबसाइट हो मेरो, यसमा भिजिट गरेर हेर्नुहोला। र सबैभन्दा हाइएस्ट पिक्सल है 720 पिक्सलमा चेक गर्नुहोला। यतापट्टि हाम्रो के के सल्युसन छ, कुन कुन टपिकको सल्युसन छ है, यो टपिकको नाम छ यहाँ functions, polynomials, trigonometry, vector, matrix, continuity, coordinate geometry, सबै 7वटा च्याप्टर भइसकेको छ। अहिले म है सिक्वेन्स एन्ड सिरिजको आधा च्याप्टर भइसकेको छ, पुरा आधा च्याप्टर भने है आधा एक्सर्साइज भइसकेको छ। र तपाईँहरूलाई है मेरो युट्युब च्यानलले कतिको हेल्पफुल छ है, के कस्तो समस्या छ मलाई चाहिँ हैन कमेन्ट गर्दाखेरि टाइम स्टाम्प अवश्य कमेन्ट गर्नुहोस्। टाइम स्टाम्प भनेको के हो भने जस्तै यो भिडियो यहाँ यो स्टेपमा तपाईँले बुझ्नुभयो यो स्टेपमा त यो स्टेप कति मिनटमा आएको छ, मान्नुहोस् कि यो स्टेप तपाईँको 4 मिनट र 07 सेकेन्डमा आएको छ। त यो कलम है दुईटा थोप्ला दिनुहोस्, यो टाइम है घडीको टाइम जस्तै थोप्ला है दिनुहोस् र सेकेन्ड लेख्नुहोस् यतातिर 10 1 10 है 1 1 11 यसरी लेख्नुहोस्। 7 सेकेन्ड छ 0 लेख्नुहोस् है, 6 त 0 6 लेख्नुहोस्। यसरी यदि तपाईँले कमेन्ट गर्नुभयो भने युट्युबमा म है कमेन्ट चेक गर्छु र त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँले जहाँ छ नि समस्या त्यही ठ्याक्कै त्यहाँ म है हेरेर तपाईँको समस्या बुझेर या त त्यसको रिप्लाई त्यही भिडियोमा गर्नेछु, होइन भने आउनेवाला भिडियोको इन्ट्रोमा म तपाईँलाई एक्सप्लेनेसन गरिदिन्छु है, त्यसको सम्झाइदिन्छु। र त्यसै यदि कमेन्ट गर्नुभयो भने मसँग त्यति टाइम हुँदैन पुरै भिडियो हेर्नलाई, तपाईँले के बुझ्नु भएको छैन मसँग टाइम हुँदैन है। आजकल भिडियो पनि त्यस्तै कम बनिरहेको छ, तर चिन्ता नलिनुहोस्। जसरी मैले क्लास 9 को किताबको पुरै सल्युसन्स कम्प्लिट गरेँ, पुरै किताब 10 को पनि म कम्प्लिट गर्नेछु र 11 र 12 क्लास 11 र 12 को म्याथमेटिक्स सल्युसन्स पनि म धेरै चाँडो ल्याउँछु। अहिले पनि छ 11 12 को, गएर चेक गर्नुहोस् है, त्यहाँबाट के कस्तो छ, तपाईँलाई हेल्प हुन्छ कि हुँदैन, या नयाँ है राम्रो बुक जो कि नेपालमा धेरै प्रचलित बुक हुन्छ त्यसलाई म स्टार्ट गर्छु। जस्तै यो वेदान्त है, नेपालको अधिकांश जिल्लाहरूमा चाहिँ यो किताब है वेदान्तको बुक्सहरू फलो गर्ने गरिन्छ, त्यही भएर मैले त्यसलाई रोजेको छु। हुन त है नयाँ नयाँ सब्सक्राइबरहरूले है नयाँ नयाँ आफ्नो आफ्नो बुकको कमेन्ट गर्छन्। सबै बुक सुरु गऱ्यो भने गाह्रो त के है, एउटा किताब सकाउनलाई मान्छेलाई यहाँ लाग्छ धौधौ पर्छ, एक साल है भन्दा बढी लाग्छ। त म है त्यही किताब गर्छु जो कि है नेपालमा सबभन्दा बढी मान्छेहरू फलो गर्ने गर्छन्। ल राधे राधे है, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, जय शम्भुनाथ।